त्यो त एआईले बनाएको सर, मैले त्यसरी यसरी गरेकै छैन, मैले प्रत्यक्ष यसरी गरेकै छैन। मैले हात उठाउनलाई, नारा लगाउनलाई हात यसरी उठाएको हो।
हात यसरी त कसले उठाउ?
भारतले लिपु लेक लिपिया धुरा काला पानी भारतले मात्रै मिचेको होइन, नेपालले पनि भारतको भूभाग चाहिँ विभिन्न ठाउँमा धेरै ठाउँमा मिचेको छ भनेर चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नु।
त्यो चाहिँ तपाईँले मिलाएर भन्नुभयो। प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ म भनिदिन्छु नि, या त्यो त रेकर्डमै छ।
हजुर हजुर
मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ भारतले नेपालको मात्रै भूमि मिचेको होइन, नेपालले पनि धेरै ठाउँमा भारतको भूमि मिचेको रहेछ।
हजुर हजुर। टेबल मैले
फ्लाइ किक किन हान्नु पर्यो, मर्यादा पालकमाथि किन चढ्नु पर्यो?
फ्ल्याङ।
त्यहाँ त्यो दिनमा रोस्ट्रममा प्रधानमन्त्री नै भए प्रधानमन्त्रीमाथि पनि तपाईँहरूले आक्रमण गर्नुहुँदैछ।
हजुर मिलेन।
मैले भन्न मिल्यो कि मिलेन?
अनि त्यहाँ धकेली धकेलामा मेरो खुट्टामा चोट पनि लाग्यो, अनि मलाई झनक्क रिस पनि उठ्यो, चोट लागेर झन् मलाई नै।
त्यसपछि कुर्सी उचालिदिनु भयो रिस उठेर।
त्यसपछि मैले कुर्सी उचालेर अर्को कुर्सीमा म राख्छु।
तपाईँलाई यहाँ भेट्नु अगाडिसम्म म तपाईँको सञ्चार माध्यमहरूमा खास गरी स्टिल फोटोहरूमा जे देखिरहेको थिएँ, तपाईँ यहाँ आएर बस्दा त मसँग एकदम डरलाग्दो मान्छे हुनुहोला जस्तो लागेको थियो क्या मलाई, होइन? तपाईँलाई पोर्ट्रेट पनि त्यसरी नै गरिएको थियो नि। तर पहिलोपटक सांसद हुनुभयो, हुन त तपाईँले सांसद हुन प्रयास चाहिँ 2070 सालमै गरेको, त्यो संविधान सभामा, पछाडि स्थानीय पालिकामा पनि प्रयास गर्नुभयो। दुई पटकको प्रत्यक्ष चुनाव लडाइँ तपाईँको लागि फलिफाप भएन। यो पटक समानुपातिकबाट सांसद हुनुभयो, संसदमा आउनुभयो, तर तपाईँलाई यसरी ट्रोल बनाइयो, किन त्यस्तो गर्नुभयो तपाईँले?
सर्वप्रथम त नमस्कार राजेन्द्र बानिया सरलाई। म आफूलाई यति गर्विलो र यति भाग्यमानी ठान्छु कि सांसद हुँदै गर्दा र हजुरको मैले चाहिँ यसरी धेरैचोटि मैले हेर्थेँ, तर मैले प्रत्यक्ष हजुरसँगै म इन्टरभ्यू दिन आएको छु सर्वप्रथम, र हजुरले मलाई खोज्नुभयो, त्यो चाहिँ त्यसमा चाहिँ हजुर धन्यवादको पात्र हुनुहुन्छ, मैले धन्यवाद दिन्छु हजुर।
म पनि साधुवाद भन्छु।
र मैले के भन्न खोज्छु भने राजेन्द्र सर, मैले त्यसरी गर्न खोजेको होइन हो। मेरो चाहिँ सानैदेखि हक्की स्वभावको म छु, म गलत पनि गर्दैन र गलत सहन पनि सक्दैन है, र
हक्की स्वभावको कि बाहुबली स्वभावको?
नै हक्की स्वभावको र जस्तै मतलब गलत म गर्दैन र गलत सहदैन। र हामीले चाहिँ राष्ट्रिय मुद्दा उठाएको के, जस्तै हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले आएर सदनमा सर्वप्रथम त के हो भने त्यो कुरा हजुरलाई पनि थाहा छ, मैले हजुरलाई सिकाउनु पर्दैन, हजुर मभन्दा कैयौँ गुणा विज्ञ हुनुहुन्छ होइन, र अरू अन्य मिडियाका साथीहरू पनि विज्ञ हुनुहुन्छ, अन्य विज्ञ साथीहरू हाम्रा अग्रजहरू हुनुहुन्छ। त्यहाँ बकाइदा नियमावलीमा के लेखेछ भने प्रधानमन्त्रीसँग प्रश्न गर्दा 3 दिन अगावै जानकारी हुनुपर्छ होइन, अनि 15 जनाले क्वेसन गर्ने, प्रधानमन्त्रीज्यूसँग 15 जनाले क्वेसन गर्ने बढीमा।
बढीमा 15 जना सभ्यले प्रश्न राख्न सकिनेछ।
अनि त्यसपछि हामीले त खोजिरहेको थियौँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू कहिले आउनुहुन्छ र हामीले आफ्नो प्रश्न कतिखेर कहिले हामी राख्छौँ र हामी जवाब पाउँछौँ उहाँबाट भनेर चाहिँ हामीले त्यो कुरा त हामी खोजिरहेको थियौँ पहिला पनि। तर त्यो दिन उहाँले चाहिँ आउनुभयो, हामीलाई पूर्व जानकारी पनि थिएन र प्रधानमन्त्रीज्यू आउनुहुन्छ, तपाईँहरू चाहिँ आफ्नो प्रश्न
नियमतः जननिर्वाचित प्रधानमन्त्रीले संसदमा म बोल्छु भनेको बेलामा सभामुखले समय दिनै पर्ने व्यवस्था छ।
होइन, त्यो हामीले भने छैनौँ कि समय दिन पाउनु र दिनुहुन्न भनेर चाहिँ त्यो हाम्रो मान्यता त्यो होइन के भन्न खोजेको, हामीलाई जानकारी भएन, हामी प्रिपेयर भएर जान्थ्यौँ, हामी क्वेसन आफ्नो बनाएर जान्थ्यौँ होइन।
स्वाभाविक
अनि उहाँ आउनुभयो, त्यसपछि हामी प्रत्यक्ष देखेको सम्माननीय प्रधानमन्त्रीज्यूले सभामुखज्यूलाई टाउको हल्लाएर यसरी गर्नुभएको सङ्केत यसरी, अनि सभामुखज्यूले चाहिँ भनेर चाहिँ भन्नुभएको है नै हो, त्यही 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 उहाँले समय माग्नुभयो, खै मेरो समय भनेको, अनि सम्माननीय के अरे सभामुखज्यूले भन्नुभयो पख्नुहोस् भनेर।
त्यो यस्तो होला, मलाई समय दिनुहोस् भन्नुभयो होला, उसले उहाँले हुन्छ हुन्छ पख्नुहोस् भने होला।
अनि त्यसपछि उभिनुभयो प्रधानमन्त्रीज्यू, रोस्टममा जानुभयो, अनि क्वेसनहरू मान्य पहिला त नियम आपत्ति जनाउनु भयो मान्य सदस्यहरू, त्यसपछि ल बोल्न पाउनुभयो र प्रश्न गर्न पनि पाउनुभयो। अनि उत्तर दिँदै जाँदा सम्माननीय प्रधानमन्त्रीले चाहिँ लास्टमा के भन्नुभयो भने यो हाम्रो लिपु लेक लिपिया धुरा काला पानीको जुन भूभाग छ त्यो सवालमा चाहिँ
त्यो तपाईँकै पार्टीको तर्फबाट प्रतिनिधित्व गर्ने सांसद पद्मा आर्यले सोधेको प्रश्न
हाम्रो हजुर, उहाँले पनि सोध्नुभएको र श्रम सांस्कृतिक पार्टीबाट पनि एकजना मान्यले सोध्नुभएको, निष्कल राई भनेर।
निष्कल राई त नेपाली कङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुहुन्छ, इलामबाट।
ए नै, सरी, के निश्चल हो, निश्चल राई हो, उहाँले पनि सोध्नुभएको त्यो कुरा।
निश्चल हो कि
अनि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने भारतले लिपु लेक लिपिया धुरा काला पानी भारतले मात्रै मिचेको होइन, नेपालले पनि भारतको भूभाग चाहिँ विभिन्न ठाउँमा धेरै ठाउँमा मिचेको छ भनेर चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नु।
त्यो चाहिँ तपाईँले मिलाएर भन्नुभयो। प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ म भनिदिन्छु नि, या त्यो त रेकर्डमै छ।
हजुर हजुर
मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ भारतले नेपालको मात्रै भूमि मिचेको होइन, नेपालले पनि धेरै ठाउँमा भारतको भूमि मिचेको रहेछ।
हजुर हजुर।
यो आशयको कुरा भयो।
त्यो योभन्दा पहिला त हामीलाई तथ्य प्रमाण त हामीले भेटाएको छैनौँ। विभिन्न
ठिकै छ, त्यसको जिम्मा प्रधानमन्त्रीज्यूले लिनु होला, जवाब पनि उहाँले दिनु होला नि।
विज्ञ होइन, विज्ञहरूले चाहिँ पनि भन्नुभएछ कि यस्तो तथ्य प्रमाण आजसम्म हामीले भेटाएको छैनौँ र त्यही प्रश्नमा हामीलाई
तर त्यो माग्दाखेरिमा चाहिँ टेबल किन उठाउनु पर्यो?
हजुर हजुर
तपाईँले त्यही चिज उत्तर माग्दाखेरिमा टेबल किन उठाउनु पर्यो?
टेबल मैले
फ्लाइ किक किन हान्नु पर्यो?
फ्ल्याङ
मर्यादा पालकमाथि किन चढ्नु पर्यो? या यस्तो पनि हुनसक्छ, या मेरो प्रश्न बढी हुन्छ, त्यहाँ त्यो दिनमा रोस्ट्रममा प्रधानमन्त्री नै भए प्रधानमन्त्रीमाथि पनि तपाईँहरूले आक्रमण गर्नुहुने रहेछ।
हजुर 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 मिलेन।
मैले भन्न मिल्यो कि मिलेन?
हामीले आक्रमण गर्न गएकै होइन, हामी सभामुखज्यूलाई पनि आक्रमण गर्न गएको होइन, हामी त आफ्नो अधिकार खोजेको, प्रतिपक्षको
अधिकार कुर्ची उचालेर पाइन्छ भने आज जमानामा
कुर्सी उचालेर मैले राख्नलाई उचालेको सर, कुर्सी होइन, अर्को कुर्सीमाथि राख्न खोजेको मैले।
कहाँ राख्न? तपाईँको झोलामा?
त्यो कुर्सी अटाउने हामी खुट्टा राख्ने ठाउँ थिएन, अनि त्यो कुर्सी उचालेर अर्को कुर्सी हाम्रो सत्ता पक्षका मान्यज्यूहरू अगाडि हुनुहुन्थेन र हामीलाई उताबाट मर्यादा पालकज्यूहरूले हामीलाई धकेल्नुभयो, यताबाट हामी प्रतिपक्षका मान्यज्यूहरू थियौँ। अनि त्यहाँ धकेली धकेलामा मेरो खुट्टामा चोट पनि लाग्यो, अनि मलाई झनक्क रिस पनि उठ्यो, चोट लागेर झन् मलाई नै।
त्यसपछि कुर्ची उचालिदिनु भयो रिस उठेर?
त्यसपछि मैले कुर्सी उचालेर अर्को कुर्सीमा म राख्छु र यहाँ उभिने ठाउँ हुन्छ भनेर चाहिँ मैले त्यो कुर्सी त्यसरी उचालेको। यदि मैले सभामुखज्यूलाई मैले कुर्सीमाथि होइन टेबलमाथि चढेको र एकजना मान्य सत्ता पक्षका एकजना मान्य अशोक चौधरी भन्ने मान्यज्यूले हामीलाई आक्रमण गर्न आउनुभयो।
कुर्चीमाथि पनि चढ्नु भएको थियो तपाईँ?
म मात्रै होइन, अरू प्रतिपक्षका मान्यज्यूहरूलाई उहाँले झम्टिन आउनुभयो, आक्रमण गर्न आउनुभयो। अनि म चाहिँ चढेर टेबलमा चढेको, आफ्नो ज्यान जोगाउनको लागि म टेबलमा चढेँ। पहिला उहाँले चढ्नुभयो थियो।
तपाईँ त्यहाँ कुटपिट गर्न कसैलाई, जस्तै तपाईँको एउटा फोटो आयो नि होइन, पुरा
हजुर, त्यो त एआईले बनाएको सर, मैले त्यसरी यसरी गरेकै छैन, मैले प्रत्यक्ष यसरी गरेकै छैन। मैले हात उठाउनलाई, नारा लगाउनलाई हात यसरी उठाएको हो नै, यसरी मैले त्यसरी उठाएकै छैन।
हात यसरी त कसले उठाउँछ र नारा लगाउँदा? हामी विद्यार्थी हुँदा नारा लाउँदा त यसरी लाउँथ्यौँ।
त्यो एआईले बनाएको छ, एआईको कमाल हो, मैले त्यसरी उठाएकै छैन।
तर तपाईँको नाममा सुन्नुहोस् न, तपाईँको नाममा चाहिँ यसलाई सुधार गर्न मिल्छ।
म होइन, म उठाएछु, सुन्नु न सर। हजुर हजुर
सिक्ने र सिकाउने प्रक्रिया हो, यसैलाई अन्तिम निष्कर्ष बनाउनु जरुरी पनि छैन।
हजुर छैन।
खै पूर्व उपसभामुखले पनि भन्नुभयो नि, राम्रा कुरा छन् त्यसलाई अङ्गीकार गर्दै जाउँ, नराम्रा कुरा छन् त्यसलाई सुधार गर्दै र छोड्दै जाउँ, होइन?
हजुर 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 हजुर
तर तपाईँलाई विगतमा एउटा समय थियो माओवादीका तर्फबाट यो कुर्ची उचाल्दा र फाल्दा, होइन, म अहिले पनि सम्झिन्छु, उमेश यादव उहाँ सांसदको नाम थियो, उहाँ सप्तरीबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो, उहाँको नाममा त्यो कुर्ची उचालेर फाल्ने रेकर्ड छ।
हजुर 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 हजुर।
अहिले फेरि संयोगले रिङ्गला यादवको नाममा आए।
होइन,